कस्तो अचम्म, कति सस्तो। दिनको तपाईँले 500 देखि लिएर 600 700सम्म मात्रै पनि कमाउन सक्नुभयो भने तपाईँले यो रेस्टुरेन्टलाई मजाले धान्न सक्नुहुन्छ। एकदमै मुटुमा छ, लेबनान पेन्सिल्भेनियाको सानो सहरको डाउनटाउनमै भएको एउटा business, restaurant, dining, dine out and delivery, सानो बिजनेस अहिले सेलमा छ। महिनाको मात्र 1100 रेन्ट, त्यसमा पनि पानी इन्क्लुडेड। अनि तपाईँले तिर्नुपर्ने मात्रै gas and electric, that's it. त्योभन्दा धेरै तिर्नु पर्दैन। तपाईँले दिनमा 500 600 मात्रै कमाउनु भयो भने पनि more than enough to run this business. यति धेरै हेभी ट्राफिक भएको ठाउँमा डाउनटाउनमै भएको बिजनेस हो यो। सानो छ, 1500-1600 स्क्वायर फिटको छ भित्र। उहाँहरूले मजाले चलाइराख्नु भएको छ। उहाँको विशेष कारणले यो बिजनेसलाई बेच्दै हुनुहुन्छ। Let's check it out inside. धेरै ठुलो छैन र धेरै एक्सपेक्टेसन पनि नराख्नु होला। यहाँनिर चारवटा टेबल, दुईवटा टेबल अनि उतापट्टि दुईवटा टेबल छ, बस त्यति नै हो। सानो छ, डाइनिङ, डाइन आउट, अनि यतापट्टि किचन छ। तपाईँहरूको मेन्यू हेर्नु, मेन्युहरू फोटो खिचेर राख्नु भएको छ। अनि यतापट्टि प्राइभेसी डाइनिङ, अनि प्रायः जसो यहाँनिर अर्डर डेलिभर हुने गर्छ। अनि अब तपाईँलाई म सर किचनमा देखाइदिन्छु। त्यो किचनमा चाहिँ उहाँले 80,000 जति लगानी गरेर सबै नयाँ राख्नु भएको छ। यो सबै नयाँ हो, उहाँले एक वर्ष मात्रै पुरानो हो। अनि के के छ यहाँ? तन्दुरीको ओरिजिनल, यिनीहरू यो दुईवटा फ्रायर, अनि यता तपाईँको दुई टाउके ओभन छ, अनि यता 6 टाउके छ।
यो दुईवटा फ्रायर हो।
अनि यो के हो?
अनि यो चाहिँ बार्बिक्यू मेसिन हो, बार्बिक्यू मेसिन यहाँ तिन तलाको छ।
ए बार्बिक्यू मेसिन, 4 स्टेपको बार्बिक्यू मसिन छ। सो अनि उहाँले यो सबै नयाँ लाउनु भएको छ 80,000 जति। यो भ्यान्ट नै 20 फिट भ्यान्टको छ यहाँनिर। प्लस तपाईँको बाहिरपट्टि स्टोरेज छ।
यहाँ डोसा बनाउने ग्रिल मैले निकालेर राखेको हो।
यो डोसा बनाउने, डोसा कि डोसा?
यो पनि नयाँ राखेको, यहाँ बर्गर सर्गरहरू डोसा बनाउने ग्यासवाला हो।
ए ग्रिल रहेछ, डोसा बनाउने, बर्गर सर्गर बनाउने ग्रिल। अनि यतापट्टि स्टोरेज छ। अनि यतापट्टि तपाईँको 50-60वटा आँट्ने पार्किङ लट छ।
उता कुलर छ दाइ, त्यो यो कुलर हो।
अनि यो वाक इन कुलर, ठुलो वाक इन कुलर छ एकदम रनिङ मोडमा। अनि यसको बेसमेन्टमा जानुभयो भने पनि तपाईँले मनक्कै स्टोरेज गर्न सक्नुहुन्छ। बेसमेन्टमा सबै स्टोरेजहरू सबै बेसमेन्टमा राखेर तपाईँसँग मिसन छ, तपाईँसँग बिजनेस भिजन छ, अनि रेस्टुरेन्ट साँच्चीकै चलाउन सक्नुहुन्छ जस्तो लाग्छ भने एकदमै राम्रो लोकेसनमा छ। यो उहाँहरूको धेरै सामानहरू छ, तर यसलाई एम्प्टी गर्न सक्छ। एम्प्टी गरेर यसको सामानहरू तपाईँहरूले जस्तो तरिकाले यो एम्प्टी गरेर तपाईँहरूले आफ्नो सामान पनि राख्न सक्नुहुन्छ होइन। तर मैले भने नि तपाईँलाई धेरै तिर्नु पर्दैन। अब यतापट्टि बाथरुम छ, यो हलवे, अनि यो सबै किचनको चाहिँ
उता मरमसलाहरू 3-4 महिनालाई किन्नै पर्दैन।
उहाँले भन्दै हुनुहुन्छ यहाँ मरमसलाहरू तपाईँले 3-4 महिनालाई मजाले किन्नै पर्दैन अरे राख्नु भएको छ। सो उहाँलाई जति सक्दो चाँडो निक्लिनु छ यहाँबाट। अनि उहाँले राख्नुभएको 50,000 मात्रै हो। यो सबै किचनको एप्लायन्सेसहरू पनि उहाँले नयाँ लाउनु भएको छ, ग्यारेन्टी सहित छ, वारेन्टी सहित छ,
15 वर्षको लिज छ।
15 वर्षको लिज छ। यो कुलर नयाँ हो। यति मजाले उहाँले राख्नु भएको छ है त। अब रेस्टुरेन्ट कुनै पनि बिजनेस किन्दै गर्दा धेरै सोधिने प्रश्न भनेको उहाँले किन बेच्न आँट्नुभयो। अब उहाँको चाहिँ आफ्नो कहानी धेरै लामो छ, अब भन्दा भन्दै उहाँ रुन थाल्नुहुन्छ अहिले, त्यही भएर म धेरै पनि सोध्दिनँ। उहाँ स्क्रान्टनबाट आउनुहुन्छ, त्यो पनि लेबनानमा काम गर्नको लागि होइन। अनि धेरै उयो भयो, फेरि उहाँको आफ्नो ल्याङ्ग्वेज ब्यारियरदेखि लिएर अहिलेसम्म 3 महिना भयो रहनु भएको, अहिलेसम्म डोर ड्यास र उबर इट्सको पैसा कहाँ जाँदैछ उहाँलाई त्यो पनि थाहा छैन, त्यो पनि थाहा छैन। भनेपछि हेर्नुहोस्, यो हरेक मान्छेको ल्याङ्ग्वेज ब्यारियरदेखि धेरै समस्या छ कि। अनि त्यही भएर उहाँले त्यो पैसाहरू ट्रान्ज्याक्सन गर्न नजानेर नसकेर उहाँलाई सहयोग गरिदिने कोही नभएर दाइ मलाई घाटा लाग्यो भनेको, नत्र यहाँनिर 700-800 800-900 महिनाको दिनको मनक्कै आम्दानी हुन्छ, किनभने 600-700 त उहाँको यहाँभित्र नै बिक्री हुन्छ, प्लस उबर it's र डोर ड्यासबाट त्यो इन्कम हुन्छ।
चलाउन सक्यो भने त यहाँ
तर अहिलेसम्म डोर ड्याससँग पैसा कहाँ गयो त्यो पनि थाहा छैन, उबर इट्सको कहाँ गयो पैसा त्यो पनि थाहा छैन। अनि it's kind of so much trouble भएको छ, त्यही भएर पनि उहाँले यो सल्टाउन खोज्दै हुनुहुन्छ है। त्यो हो रिजन। तपाईँलाई मन पऱ्यो भने भन्नुहोस्। सानो छ, डाइनिङ डाइन आउट फ्याट ठ्याक्क मेन स्ट्रिटमै छ। अब जहाँ तहाँ गाडीहरू बेलुका वाकिङ गर्ने मान्छेहरू टन्नाटन हिँड्छन् यहाँनिर। It's a good place. ए भन्दा भन्दै मेरो चिकन पनि आइपुगेछ ल, खान्छु ल।